27 गतेका दिन बुटवल उपमहानगरपालिकाले आवश्यक सम्पूर्ण प्रक्रियाहरू पुरा गरी 16 महिनादेखि 60 महिनासम्मका सम्पूर्ण बालबालिकाहरूले 15 महिनासम्म पाउनुपर्ने सम्पूर्ण खोप लगाई पूर्ण खोप पाएको सुनिश्चित गरिएको हुँदा पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गर्दछु।
र सरकार पालिकाका सम्पूर्ण प्रमुख लगायत महिला स्वयंसेविका दिदीबहिनीहरू सम्पूर्णलाई म धन्यवाद दिँदै
रहेको पाइएको छ। घरधुरी सर्वेक्षणमा एउटा पनि खोप नलगाएका शून्य डोजका बालबालिका एकजना भएको र उक्त बच्चा वडा नम्बर 6 मा अस्थायी बसोबास भएको निज बालकलाई अहिले सबै खोप लगाइएको छ र केही खोप लगाएर केही खोप लगाउन छुट ड्रप आउट मध्ये 14 जना बालबालिकाहरू पाइयो। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू, स्वास्थ्य कर्मीहरू र जनप्रतिनिधिज्यूहरूको सामूहिक मेहनत र प्रयासले सबै बालबालिकालाई खोप तालिका बमोजिम खोप लगाउने कार्य वैशाखसम्ममा पुरा गरिएको छ। सबै वडाबाट सम्पूर्ण बालबालिकाहरूले खोप पाएको यकिन गरी वडा खोप समन्वय समितिको सिफारिस प्राप्त भएको छ। अझै पनि छुट हुन सक्ने क्षेत्रमा जनस्वास्थ्य शाखाबाट अनुसूची 8 बमोजिम सुलभ सर्वेक्षण आरसीएस गरी मिति 2083 1/25 गते जिल्ला खोप समन्वय समितिलाई बुटवल उपमहानगरपालिकाभित्र कुनै पनि बालबालिका खोप लगाउन छुट नभएको हुँदा पूर्ण खोप दिगोपना सुनिश्चितता भई भेरिफिकेसन गरिदिनु हुन भनी सिफारिस पत्र पठाउने कार्य गरिएको थियो।
जसमध्ये जन्मेदेखि 15 महिनासम्मका बालबालिकाहरू 1767 जना।
बुटवल उपमहानगरपालिका पूर्ण खोप दिगोपना सुनिश्चित
13 प्रकारका नियमित खोप पाए नपाएको यकिन सबै वडा समुदायमा जन्मेदेखि 5 वर्ष
भनाइलाई मितमा।